समादरणीय श्रोतृवृन्द नमस्कार, नमो पितृभ्य। तपाईहरु समक्ष आज मैले भविष्य महापुराणका अत्यन्तै यो गहन विषयलाई लिएर, गहन श्लोकलाई लिएर, यसको प्रमाणलाई लिएर श्राद्धको विषयमा यो भिडियो बनाएको छु। भिडियो अलिकति लामो हुन सक्छ, तसर्थ तपाईहरुले अन्तिमसम्म सुनेर प्रतिक्रिया गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त विशेष गरेर श्राद्धका विभिन्न प्रकारहरू भनेर बताएको छ भने विभिन्न ग्रन्थले, विभिन्न शास्त्रले केही अलिकति मतभेद भएको पनि पाइन्छ। त श्राद्ध अनेक प्रकारका हुन्छन्, त्योमध्ये मत्स्य पुराणमा तीन प्रकारले श्राद्ध भनेर बताएको छ। तपाईहरुलाई मैले जति पनि यो श्राद्ध विषयका भिडियोहरू बनाइरहेको छु, शास्त्रमा अडिग भएर शास्त्रलाई मध्यनजर गर्दै शास्त्रलाई बताएका कुरा र श्लोक प्रमाणसहित तपाईहरु समक्ष मैले राखेको छु। तसर्थ तपाईहरुलाई पनि पक्कै पनि काम लाग्नेछ यस विषयमा। र अब यस्तै प्रकारले मत्स्य पुराणमा तीन प्रकारले व्याख्या भएको छ भने नित्य, नैमित्तिकम अनि काम्य त्रिविधम श्राद्ध उच्यते भनेर बताएको छ मत्स्य महापुराणमा। साथै यमस्मृतिमा पाँच प्रकारका जुन वर्णन छ श्राद्धको बारेमा, नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध र पार्वण श्राद्ध भनेर पाँच प्रकारका श्राद्ध यमस्मृतिमा व्याख्या भएको पाइन्छ। अब यी पाँचवटा जुन चाहिँ श्राद्ध कुन कुन हुन्छ भनेर भन्दा नित्यम, नैमित्तिकम, काम्यम, वृद्धि श्राद्धम, मथापरम। यी सम्पूर्ण कुराहरूलाई अलिकति याद नहुने भएको कारणले गर्दा मैले यहाँ किताब हेरेर तपाईहरुलाई मैले भविष्य महापुराणको जुन चाहिँ वर्णनको बारेमा तपाईहरुलाई मैले व्याख्या गरिरहेको छु। त नित्यम, नैमित्तिकम, काम्यम, वृद्धि श्राद्ध, मथापरम, पार्वणम चेति विज्ञेयम श्राद्धम पञ्चाविधम बुधै भनेर चाहिँ भविष्य महापुराणले व्याख्या गर्दछ। नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, त यस्तै प्रकारले काम्य श्राद्ध, वृद्धि र पार्वण आदि गरेका जुन चाहिँ श्राद्ध रहेका छन्, त भविष्य महापुराणमा पनि यो कुरा बताएको छ। अब नित्य श्राद्ध भनेको के हो त भनेर भन्दा जो प्रतिदिन गरिने तर्पण आदिको कार्य, स्नान पछाडि तर्पण आदिको कार्य पितृलाई जुन चाहिँ गरिन्छ यो नित्य श्राद्ध भयो। र यसमा विश्वदेवादि हुँदैनन्। अशक्त अवस्थामा केवल अम्बसा जलले मात्रै गर्न सकिन्छ, पानीले मात्रै पनि गर्न सकिन्छ। अब यसै गरेर जो एकोतिष्ठ श्राद्ध हुन्छ, ठिक तिथिको दिन क्रमैका रूपले वर्षैपछि आउने एकोतिष्ठ आदि श्राद्ध, यसलाई चाहिँ नैमित्तिक श्राद्ध भनिन्छ। यहाँ पनि विश्वदेवादि हुँदैनन्। कुनै कामना पूर्णको लागि गरिने श्राद्ध चाहिँ अब काम्य श्राद्ध हो। जसरी अब काम्य श्राद्ध भनेको विशेष गरेर मघा श्राद्ध भयो, त्रिपिण्ड आदि श्राद्धहरू भए, अष्टुक आदि श्राद्धहरू भए, विभिन्न अन्य अन्य श्राद्ध आदि कर्महरू जुन छन् जो कामना पुरा हुन् भन्नका निमित्त गरिने श्राद्धलाई काम्य श्राद्ध भनिन्छ। जस्तै अष्टुक आदि, त्रिपिण्ड, वृद्धिकाल आदिमा गरिने, विवाह आदिको पूर्वमा गरिने, व्रतबन्ध आदिका पुत्र जन्म आदिको समयमा अथवा यस अवस्थामा गरिने जुन श्राद्ध छ यो काम्य श्राद्ध भनिन्छ भने अब वृद्धि जो श्राद्ध हुन्छ, जसरी नान्दीमुख आदि गरेका श्राद्ध भए, यी चाहिँ वृद्धि श्राद्ध भए भने पितृपक्ष, अमावस्या आदि तिथिलाई जुन चाहिँ लक्षित गरेर गरिने श्राद्ध भनेको चाहिँ पार्वण श्राद्ध भनेर भनिन्छ। त यहाँ विश्वादि देवताको पनि पूजा हुन्छ, पितृ ऋषि र देव ऋषि दुवैको पूजा गर्नु पर्दछ भनेर यहाँ बताएको छ। भविष्य महापुराण र विश्वामित्र स्मृतिमा पनि श्राद्धका विभिन्न जुन चाहिँ रूपले व्याख्या भएको छ। विशेष गरेर विश्वामित्र स्मृतिमा चाहिँ 12 प्रकारका श्राद्ध भनेर बताएको छ। यो भिडियो किन अत्यन्तै उपयोगी छ, तपाईहरुलाई पनि पक्कै पनि काम लाग्नेछ। त्यसले गर्दाखेरि के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। मैले बिचबिचमा तपाईहरुलाई जानकारी गराएको छु, तपाईहरुको एक कमेन्ट मेरो लागि हौसला बन्नेछ। त यस कारणले गर्दाखेरि अब यहाँ 12 प्रकारका जो श्राद्धहरूमध्ये अब यी नित्य, नैमित्तिक, यसै गरी काम्यादि, पार्वण, सपिण्डन, गोष्ठी श्राद्ध, शुद्धि, कर्माङ्ग श्राद्ध, दैविक श्राद्ध, पुण्यार्थ श्राद्ध, यात्रार्थ श्राद्ध इत्यादि आदि गरेर चाहिँ अनि पिण्ड मिलन आदि श्राद्ध, सपिण्डी जसलाई भनिन्छ। यसै गरेर समूहमा गरिने श्राद्ध, अब यहाँ मैले तपाईहरुलाई बताएँ पिण्ड मिलन आदि श्राद्धलाई सपिण्डी भनियो, समूहमा गरिने श्राद्धलाई गोष्ठी श्राद्ध भनियो, शुद्धिको लागि गरिने श्राद्धलाई शुद्धि श्राद्ध भनियो, गर्भाधान, सीमन्तोनयन, पुंसवन आदि स्थानमा अथवा त्यस समयमा गरिने श्राद्धलाई कर्माङ्ग श्राद्ध भनियो, सप्तमी वा अन्य तिथिमा देव उद्देश्यले गरिने श्राद्ध दैविक श्राद्ध, तीर्थयात्रा आदिको लागि गर्दाखेरि त्यो तीर्थ श्राद्ध भयो। त यस्ता प्रकारले उन्नति प्रगति शारीरिक रूपको जुन चाहिँ अथवा विशेष गरेर उन्नति प्रगति प्रोग्रेस आफ्ना समस्त कर्महरू पनि राम्रो होस् भन्नका निमित्त जति पनि श्राद्ध आदि गरिन्छ यसलाई भनेको पुष्टिक श्राद्ध अथवा पुष्टि श्राद्ध भनेर बताएको छ। 12 प्रकारका जो श्राद्ध चाहिँ विश्वामित्र स्मृतिमा पनि व्याख्या भएको छ। त यी सबै माथिका जति पनि श्राद्धहरू छन्, यी श्राद्धहरू श्रौत स्मार्त भेदले दुई प्रकारका छन्। अब यहाँ बुझ्ने कुरा छ, श्रौत स्मार्त भेदले श्रुति स्मृति भन्छौँ हामी, श्रुति स्मृति पुराणोक्त पुण्यफल प्राप्तिको निमित्त भनेर पनि हामी कतिपय कुराहरू गर्छौँ। त श्रौत स्मार्तको भेदले चाहिँ दुई प्रकारका भनेर बताएको छ। ल, पहिलो पिण्डयाग, यो श्रौत श्राद्ध। अब यो पिण्ड पितृयाग जसलाई भनिन्छ, पिण्ड पितृयाग भनेको कुन दिनलाई भनिन्छ त भनेर भन्दा विशेष गरेर अमावस्याको दिनलाई पिण्ड पितृयाग भनिन्छ। अब औँसीका पनि धेरैवटा नाम छन्, सिनीवाली, कुहु, राका आदि गरेका जुन चाहिँ पितृका पनि अब धेरै नाम छन्, अग्नि ख्वाता आदि गरेका पितृहरू भए, बरिखत आदि गरेका पितृहरू भए। त्यस कारणले गर्दाखेरि पिण्ड पितृयाग भनेको चाहिँ अमावस्याको दिनलाई भनिन्छ। यो यागमा केवल अग्निहोत्रले मात्रै श्राद्ध कर्म गर्नुपर्दछ भनेर बताएको छ। एकोतिष्ठ, पार्वण, तीर्थ श्राद्ध र मरणोपरान्तका सबै श्राद्ध स्मार्त श्राद्ध हुन्। अब स्मार्त श्राद्ध यानि कि एकोतिष्ठ श्राद्ध, पार्वण श्राद्ध, तीर्थ श्राद्ध र मरणोपरान्तमा गरिने जति पनि मलिन, मध्यम, उत्तम, षोडशी आदि गरेका, यसै गरेर सपिण्डीकरण आदि गरेका जो श्राद्धहरू, यिनीहरू चाहिँ विशेष गरेर स्मार्त श्राद्ध भनिन्छ। श्रौत र स्मार्त पितृ पिण्ड पितृयाग अमावस्याको दिन गरिने भनेर मैले तपाईहरुलाई बताएँ। जो चाहिँ विशेष गरेर अग्निहोत्रीले मात्रै गर्नु, जो चाहिँ सन्यास्त हुनुहुन्छ या चाहिँ विशेष गरेर संसार वासनादेखि अलिकति टाढा हुनुहुन्छ, वैरागी हुनुहुन्छ भने यस्ता व्यक्तिहरूले विशेष गरेर त्यो श्राद्धलाई गर्नुपर्दछ भनेर बताएको छ। र अब श्राद्धमा जम्मा 96वटा अवसर हुन्छन् भनेर पनि बताएको छ। श्राद्ध गर्ने दिन विशेष गरेर कुन कुन दिन त, श्राद्धको अवसर कहिले कहिले हुन्छ त? श्राद्ध गर्नको लागि जम्मा 96वटा अवसर हुन्छन् 365 दिनमा। त्यो 96वटा अवसर कुन कुन हुन्छ भनेर भन्दा 12वटा औँसी भए, सत्य त्रेता द्वापर र कलिको प्रारम्भ तिथिको दिन, यी 4वटा दिन भए, 14वटा मन्वन्तरको प्रारम्भ तिथि, 12 सङ्क्रान्तिको 12 तिथि, 12 वैदित्री योगको 12वटा दिन, यसै गरेर 12 व्यतिपात योग, 15 महालय श्राद्ध, 5वटा अष्टका श्राद्ध, 5वटा अन्वष्टक श्राद्ध र 5 पूर्वेद्यु श्राद्ध गर्दा जम्मा 96वटा अवसर चाहिँ श्राद्धको 365 दिनमा रहँदा रहेछन्। तसर्थ यी श्राद्धका विशेष अवसर हुन् र यी अवसर बनाएर विशेष गरेर कतिपय पितृको नाममा गरिने काम्य श्राद्ध पनि हुने भए, जसद्वारा हाम्रो उन्नति प्रगति होस्, पितृको आशीर्वाद प्राप्त होस् या तिथि आदिलाई प्राप्त गरेर गरिने स्मार्त श्राद्धहरू पनि यस समयमा हामी सम्पन्न गर्न सक्छौँ। यो जानकारी तपाईहरुलाई के कस्तो लाग्यो र यो राम्रो जानकारीको लागि तपाईहरुले यो भिडियोलाई सेयर गरेर सबैलाई जानकारी गराउनुहोस् र आफू पनि ज्ञानी, अरूलाई पनि हामी ज्ञानी बनाउने कोसिस गरौँ भन्दै अहिले भने तपाईहरु समक्ष म बिदा चाहन्छु। ॐ पितृभ्य नमः।